कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। पहिले आफै कारबाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो। हामी सुनेर पनि बस्दैनौँ, यो कुरा पनि याद राख्नु पर्यो।
पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो?
अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय।
25 जनाको मन्त्रीमण्डलमा 33% भन्दा पनि नपुग्ने गरिकन 3 जना मात्र महिला मन्त्री अटाइन्छ।
ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ, यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ, जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकाङ्क्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले 3टा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त। प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, होइन?
मान्य सदस्य समय सक्यो।
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य समय सकियो।
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
संविधानमा लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा 1 नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु। संविधानमा आमाको नामबाट नागरिकता दिने प्रावधान त राखियो, तर विधेयक ल्याउँदै गर्दा बुबाको ठेगाना नभएमा, लापता भएमा, स्वघोषणा गरिएमा भन्ने जस्ता प्रावधानहरू, शर्तहरू राखियो जुन बुबाको समान छैनन्। 25 जनाको मन्त्रीमण्डलमा 33% भन्दा पनि नपुग्ने गरिकन 3 जना मात्र महिला मन्त्री अटाइन्छ। निर्वाचनहरूमा महिलाहरूलाई जानाजान उप र सहपदमा मात्र टिकट दिइन्छ। प्रत्यक्षबाट नभई समानुपातिकबाट महिलाको सङ्ख्या पुर्याउनको लागि मात्र महिलालाई सांसद बनाइन्छ। प्रतिनिधि सभा नियमावलीमा महिला संसद समन्वय समिति कक्कस बन्ने भनेर 3 वर्ष अघि लेखिएको, तर यो संसदले आजसम्म महिला कक्कस बनाउँदैन। संसदीय समितिका सभापति मध्येबाट 33% महिला सभापति हुनुपर्छ भनेर यसै प्रतिनिधि सभा नियमावली लेखिन्छ, तर आजसम्म त्यो पालना पनि हुँदैन। अझ कतिवटा उदाहरण प्रस्तुत गरौँ यो राज्यले महिलामाथि गरिरहेको विभेदको। यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, अब सम्पूर्ण महिला सांसदहरूले तमाम नेपाली महिलाहरूको सामाजिक, राजनैतिक र व्यावसायिक अधिकारको लागि लड्ने बेला आएको छ। भोलि अन्तर्राष्ट्रिय महिला दिवस, म सम्पूर्ण महिला सांसदहरूको तर्फबाट अनुरोध गर्दछु, राज्यले गरिरहेका यी तमाम विभेदहरूलाई सच्याएर लैङ्गिक समानताको उदाहरण यो संसदले प्रस्तुत गरोस्। महिला समानताको लागि अब समानताको नारा मात्र होइन, अभिभारा यो राज्यले बोकोस्। यो सुरुवात यसै संसदबाट, सिंहदरबारबाट गरियोस्। धन्यवाद।
नपाएर हरेक दिन युवाहरू विदेशिनु परेको समाचार देख्न र सुन्न अब नयाँ रहेन। हामीसँग श्रम मन्त्रालय छ। सम्माननीय सभामुख महोदय, मन्त्रालयको उद्देश्य र काम भनेको रोजगार सिर्जना, युवाहरूलाई देशमा बस्ने वातावरण बनाउने हुनुपर्ने हो। तर मन्त्रालयलाई कहिले मेनपावर व्यवसायीले चलाएको आरोप छ त कहिले ट्रेड युनियनका सदस्यहरूलाई विदेश घुमाउने आरोप। त्यस्तै अहिले आएर आफ्नो भविष्य यहाँ नदेखेर सरकारले बस्ने वातावरण नबनाएर विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ। सभामुख महोदय, प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो। सभामुख महोदय, सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान।
सभामुखज्यू, हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु। प्रयागराजको महाकुम्भमा 65 करोड भक्तजनहरूले स्नान गरे। कुम्भमा त्यो कार्यक्रमको लागि 7,000 करोड लगानी गरेको थियो, तर त्यहाँ व्यापार 3 लाख करोडभन्दा बेसीको भएको छ। त्यस कारणले यो कुम्भ मेलाबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। यो नेपाल देवभूमि हो, यो नेपाल बुद्ध भूमि हो, यो नेपाल माता सीताको उत्पत्ति भएको भूभाग हो। नेपाललाई समृद्धिको लागि त्यो 65 करोड मध्येमा वर्षमा 3 करोड मात्र यो देशमा धार्मिक तीर्थस्थलमा ल्याउन सक्यो भनेदेखि देशको समृद्धि र उन्नतिको लागि धेरै टेवा पुग्नेछ। खालि यो सदनमा यो पक्ष र त्यो पक्ष भनिकन घडी कहाँ निर्मल निवास घेर्ने र यो गर्ने लफडा भन्दा यतातिर हामी सम्पूर्ण मान्यहरू लागेको खण्डमा देशलाई एउटा समृद्ध देश बनाउन सक्छु भन्ने गरेका छन्। म त के बम बोकेर हान्ने पार्टीका हुँ, म त के गर्ने पार्टीका हुँ, त्यतातिर छोडिदिउँ।
राष्ट्रलाई समृद्धि बनाउनको लागि देवस्थल र तीर्थस्थलमा त्यो व्यवस्था गरौँ। अतिथि देव भव जुन हाम्रो पुर्खाले भनेको छ त्यो अनुसारको गर्यो भने यो देशको।